अध्यक्ष सबैप्रति साझा हुनुहुन्छ। छैन उहाँले चिटको काममा उहाँलाई पनि रोकै लगाउनु भएको हो, उहाँ थाहा पनि भएन उहाँलाई, त्यसैले मलाई त्यो पनि थाहा भएको होइन। लगाउनेले त कसैले अध्यक्षलाई रोप लगाउलान्, कसैले महासचिवलाई रोकमा दोष लगाउलान्, कसैले अर्को नेतालाई दोष लगाउलान्। त दोष लगाउने कुराहरू हुन सक्ला, आफू आफू जित्नका लागि आफ्नो आफ्नो ढङ्गले चलेका होलान्। म यस्ता कुराको विपक्षमा छु, किनभने मेरा निम्ति सबै बराबर हुन्, साझा हुन् र प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धाबाट जित्ने हो। अब मन जित्न सक्नु पर्यो, अब मनै जित्न सक्ने हो भने त दोष लगाएर हुँदैन। भोटिङबाट टुङ्गो लगाएको त हो नि। भोटिङ भनेपछि त के मान्छेले के लोभ लालचमा गरेको हो त, डर त्रासले गरेको हो त? डर त्रासले होइन होला, मोटिभेसनले नै होला या लागेर होला। किन भन्दाखेरि त्यहाँ भोटिङको सबै पक्ष हेर्नुहुन्छ भने चिटमा नाम भएका मान्छे हारेका छन्, नामै नभएका मान्छे जितेका छन्। चिटले त जिताएको रहेनछ त, मान्छे त कोही त जित्छन् नि, त्यही उम्मेदवार मध्ये नै जित्ने हुन्। अनि उम्मेदवारको चिटमा भएका मान्छे हारेका छन्, फेरि कसरी हारे त? अनि चिटमा नामै नभएका जिते त, कसरी जिते त? फेरि चिट एउटा छैन क्या र, 10-10वटा चिट बाँडेका छन्, 10वटा प्रकृतिको चिटहरू बाँडेका छन् रे। त्यो सबै चिट मैले पाइसकेको पनि छैन, मैले मागिरहेको छु सबैसँग, दिनुहोस्। कुन कुन चिटमा कसको नाम चाहिँ हेर्छु, त्यो नाम भएका मान्छेले बाँडेका हुन् कि शङ्का गर्नुपर्ने भएन। नाम भएकाहरूमध्ये नै होला नि बाँडेका त।
छानबिन गर्दै हुनुहुन्छ तपाईँ?
अहिले छानबिन म यस्ता कुरामा समय दिने पनि होइन। तर चाहिँ कतिपय साथीहरू जित्नुपर्ने साथीहरू नजित्दाखेरि उहाँहरूलाई पनि दुःख लागेको होला। अब म जित्नुपर्नेहरू जितेँ भन्न पनि सक्दिनँ, जितेर आउनुभयो गर्ने के, अनि जितेर आउनुभएको मान्छे चाहिँ ठिक भएन, नजितेकाहरू जित्नु पर्थ्यो भनेर मैले प्लिड गर्न पनि भएन। तर सबै त्यस्ता अनुभवी साथीहरू जो जो चाहिँ जित्न सक्नु भएन उहाँहरूप्रति पनि मेरो सहानुभूति छ। जो जितेर आउनुभएको छ उहाँहरूलाई पनि अघि बढ्नलाई मेरो शुभकामना छ।